नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर पारस खरेल। उहाँ अर्थशास्त्री हुनुहुन्छ। अस्ट्रेलियाको युनिभर्सिटी मेलबोर्न युनिभर्सिटीबाट उहाँले अर्थशास्त्रमा विद्यावारिधि गर्नुभएको हो। स्नातकोत्तर नेपाल र अस्ट्रेलियाबाट दुवै देशबाट उहाँले गर्नुभएको छ। अन्तर्राष्ट्रिय व्यापारका एउटा अनुसन्धाता पनि हुनुहुन्छ र स्वाति नामको एउटा संस्था छ, त्यसको कार्यकारी निर्देशक पनि। आज म उहाँसँग देशको आर्थिक अवस्था, यसले नेपाली जनलाई पारेको प्रभाव, के कारण यस्तो अवस्थामा हाम्रो नेपाल गुज्रिरहेको छ, समस्या कहाँनिर छ, सुधार कहाँनिर गर्न सकिन्छ र सम्भव छ, यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ है त कार्यक्रममा।
नमस्कार,
डाक्टर साहब, अब कहाँबाट म सुरु गरेँ भने आज 5-7 वटा महत्त्वपूर्ण विषय छ। एक त देशको आर्थिक अवस्थाको कुरा छ, व्यापक व्यापार घाटाको कुरा यसैसँग जोडिन्छ, राष्ट्र ब्याङ्कले नयाँ मौद्रिक नीति जारी गरेको अवस्था छ। तर प्रारम्भ चाहिँ म तपाईँसँग कहाँबाट गर्छु भने मूलत जो नेपालको यसो विगत र वर्तमानसँग तुलना गर्दा हाम्रो परनिर्भरता यो तहको अहिले जुन तहमा छ त्यो तहको परनिर्भरता विगतमा थिएन। पछिल्लो समयमा झन्झन झन्झन जतिवटा राजनीतिक परिवर्तन हुन्छ झन्झन हाम्रो परनिर्भरता बढोत्तरीमा छ र हाम्रो जुन युवा जनशक्ति छ जो मूल एउटा आधार हो, शक्तिको एउटा आधार पनि हो, त्यो पलायन हुने क्रममा निरन्तर बढ्दैछ। श्रमको हकमा पनि बढ्दैछ, उच्च शिक्षा अध्ययनका लागि पनि विदेश जानेहरूको लर्को लागेको छ। मासिक 10,000 विदेश जाँदा रहेछन् उच्च शिक्षा अध्ययनका लागि। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मात्रै श्रमका लागि दैनिक 2600 का हाराहारीमा मानिसहरू काम गर्न श्रम मुलुकहरूमा जान्छन्। सीमाबाट यसै जानेको हिसाब किताब छैन। भारतीयहरूको बुझाइमा झन्डै 30 देखि 40 लाख नेपाली भारतमा कार्यरत छन् भनिन्छ। त जो हामी यो ठाउँमा पुरापुर परनिर्भर, झन्डै 90% हामी परनिर्भर जस्तो अवस्थामा हाम्रो मुलुकको यसो म एउटा सामान्य सञ्चारकर्मीको रूपमा हेर्दा त्यस्तो देखिन्छ कि आधार पृष्ठभूमि यसो हेर्दाखेरि यो के समस्या हो सुनौ त।
धन्यवाद। अब यहाँले उठान गर्नुभयो, विदेशमा पनि पढ्न मान्छे जान्छन्, अधिकांश अन्ततोगत कामै गर्नको लागि नै जाने यो यथार्थ हो र विगत कम फर्किन्छन्।
फर्किँदैनन्, कम फर्किन्छन्, उतै बस्छन्।
कतिपय अवस्थामा फर्कनु पर्यो भने पनि त्यो कतिपय अवस्थामा बाध्यता हुन्छ आफ्नै।
जस्तो यहाँ फर्कनुभयो, पढेर फर्कनुभयो,
हजुर। अब विगत 30-35 वर्ष यता मात्र हेर्ने हो भने पनि राजनीतिक परिवर्तन धेरै, विभिन्न राजनीतिक परिवर्तन हामीले देखेका छौँ, तर अर्थतन्त्रको संरचना हेर्ने हो भने सकारात्मक रूपमा परिवर्तन आएको छैन। परिवर्तन त आएको छ तर सकारात्मक रूपमा आएको छैन। त्यसको लागि म केही तथ्याङ्क प्रस्तुत गर्ने नै छौँ। र पहिला हेरौँ कि सन् 1992तिर, 46 सालको परिवर्तन सँगसँगै भनौँ, 92तिर नेपाल डेमोग्राफिक डिभिडेन्ड, जनसाङ्ख्यिकीय लाभको युगमा प्रवेश गर्यो। अर्थात् युवाहरूको काम गर्ने जनशक्तिको कुल जनसङ्ख्यामा सेयर बढ्न थाल्यो, जसलाई ट्याप गर्यो भने, प्रयोग गर्यो भने नै देशको उन्नति हुने हो। अरू मुलुकहरूले त्यसै गरेका हुन्। त्यसको अवधि सन् 1992देखि सन् 2047 जतिसम्म छ। अहिले त्यसको करिब 58-60% समय गुज्रिसक्यो। 92मा आयो, भर्खरै राजनीतिक परिवर्तन भएको थियो, बिचमा पनि अहिले राजनीतिक परिवर्तन भयो 15-16 वर्ष जति अगाडि, र अहिले यहाँ आइपुग्यौँ। त्यसको जनसङ्ख्या लाभको 58% हामीले समय गुजारिसक्यौँ, तर त्यो लाभ हामीले प्रयोग गर्न सकेका छैनौँ। र एउटा प्रेसर कुकरमा चाहिँ सेफ्टी भाल्भ हुन्छ, सेफ्टी एउटा त्यो भएन भने पड्किन्छ नि। विदेशी रोजगारीले त्यसलाई टेवा दिइरहेको छ,
पड्किनबाट त्यसले जोगायो।
जोगाएको छ। त्यसैले जनसङ्ख्या लाभ चाहिँ अब यही कुरा रह्यो भने हामी धनी नभइकन बुढो हुनेतर्फ उन्मुख छ। यो भयावह अवस्था हो एक, र रेमिटेन्सले त्राण दिएको छ।
अर्को कुरा हेर्ने हो भने सन् अब डेटा अनुसार सन् 2008देखि 2018 त्यो बेलाको एउटा विशेष डेटा छ लाई मात्र हेर्ने हो भने, किनकि यो विभिन्न कालखण्ड छ नि, 2058 छ, विभिन्न कालखण्ड छ, 2018सम्मको, 2008देखि 18सम्मको कालखण्ड हेर्ने हो भने यो एडीमा कुरा गर्दैछु सनमा, त्यहाँ चाहिँ जति भनौँ न पर क्यापिटा इन्कमको वृद्धि भयो, त्यो कसरी वृद्धि भएको छ भने कम उत्पादनशील क्षेत्रबाट बढी उत्पादनशील क्षेत्रमा लेबर फोर्सको मुभमेन्ट भएर जुन अलिकति सकारात्मक हो, तर त्यसलाई स्ट्याटिक रिलोकेसन भनिन्छ। तर डाइनामिक गतिशील रिलोकेसन हुन सकेको छैन। अर्थात् सेक्टरभित्रको जुन उत्पादकत्व वृद्धि हुनु भयो नि पर्यो नि, त्यो भएको छैन। त्यो वृद्धि भए पो दिगो रूपमा विकास हुनसक्छ, रोजगारी सृजना हुनसक्छ। उदाहरणको लागि म्यानुफ्याक्चरिङ सेक्टर, उत्पादनशील सेक्टर, जसको वृद्धिबाट नै इस्ट एसियन राष्ट्रहरूले भनौँ न उनीहरूको उन्नति प्रगति भएको, त्यसमा नेगेटिभ ग्रोथ छ, उत्पादकत्व घटेको छ। अर्को के भइरहेको छ भने जुन क्षेत्रमा उत्पादकत्व घटिरहेको छ त्यो क्षेत्रमा लेबर फोर्सको प्रवेश र जुन क्षेत्रमा उत्पादकत्व अलिकति बढिरहेको छ त्यसले चाहिँ लेबर फोर्सलाई अब्जर्भ गर्न नसकिरहेको भयावह अवस्था छ र त्यसको प्रतिबिम्ब कहाँ देखिन्छ भने मान्छे वार वार्ती बाहिर जाने यो अवस्था छ। अब यो र अब हामी सबै समाजवादी भन्नु पर्यो, किनकि संविधानमै समाजवाद उन्मुख भनेर लेखिएको छ भने यी व्यवहारमा चाहिँ समाजवाद उन्मुख काम भएको देखिँदैन, यो तथ्याङ्कले देखिन्छ।
समाजवाद उन्मुख भनिन्छ। के चाहिँ काम भइरहेछ? समाजवाद उन्मुख भनिन्छ तर काम चाहिँ के भइरहेको छ?
हजुर, अब समाजवाद
मतलब के उपमा दिँदा सान्दर्भिक हुन्छ?
अब यो त के भनेदेखि एउटा राज्यविहीनताको अवस्था हो कि वा राज्यविहीनता उन्मुख हो कि भन्ने जस्तो पनि यहाँ देखियो। किनकि विभिन्न परिवर्तन अनुसार आर्थिक वृद्धि, आर्थिक संरचनामा परिवर्तन आएको यहाँ देखिएन र म्यानुफ्याक्चरिङ उत्पादनशील क्षेत्रको कुल गार्हस्थ्य उत्पादनमा हिस्सा हेर्ने हो भने पनि अहिले बढीमा 6% छ। सन् 1999 2000तिर जुन बेला नेपाल पनि गरिबै राष्ट्र थियो, त्यो बेला पनि, अहिले पनि गरिबै राष्ट्र छ, त्यो बेला नै करिब 9% जति थियो हो।
9%।
अब त्यो पनि ठुलो होइन, अलि अर्थतन्त्रलाई उँभो लाग्नको लागि नजिर हेर्ने हो भने 25-30% त भइरहेको हुन्छ। त्यति कम आए भएको बेलामा पनि 10% जति हुने, 9% हुने, अहिले स्वार घटेर यो अवस्थामा जुन आइपुगेको छ यो पनि भयावह अवस्था हो। र निर्यात पनि घटिरहेको छ। कुल गार्हस्थ्य उत्पादनमा निर्यातको हिस्सा सन् 2000मा 22-23% थियो भने अहिले घटेर 6-7%मा आइपुगेको छ। वस्तु व्यापार पनि कमी छ। वस्तु व्यापार भएर के छ र? टुरिज्मबाट आउँथ्यो कि IT सेवा निर्यातबाट आउँछ कि आए त हुन्छ, तर त्यसबाट पनि आउन सकेको छैन। त्यसरी वस्तु तथा निर्यात, सेवा निर्यात दुवैको हिस्सा जिडिपीमा हेर्ने हो भने घटिरहेको छ, कहाँबाट कहाँ पुगेको छ, यो अवस्था हो। अब समाजवाद उन्मुख जसरी पनि इन्टरप्रेट गर्न सकिन्छ। एउटा भनेको रोजगारी सिर्जना होस्, हो, जति नै राम्रो व्यवस्था भए पनि, आर्थिक अवस्था भए पनि बाहिर जान चाहने केही व्यक्ति त जहिले पनि हुन्छन्, कति त बाध्यतावश पनि गइरहेका छन्।
त्यसलाई रोक्न पनि सकिँदैन।
रोक्न हो, त्यो रोक्नु भनेकै समाजवाद हो भनेर इन्टरप्रेट गर्दा के भयो हामी सर्वसाधारण, हामी आफ्नो काम गरेर खाने व्यक्तिहरूलाई राजनीतिक रूपमा त अरू अभिष्ट होला, एउटा त्यो हो। र अब म्यानुफ्याक्चरिङ सेक्टरको जिडिपीमा त्यसरी वार घटेको अवस्थामा र नजिर चाहिँ म्यानुफ्याक्चरिङ त्यसरी कमजोर भएर वारवार्ती विकास भएको नेपाल जस्तो इकोनोमीको साइज, पपुलेसनको साइज हेरेर नदेखिएको अवस्थामा कि यो नेपालमा चाहिँ हाम्रो विशेष एउटा केही जादु छ कि त्यो म्यानुफ्याक्चरिङ बिना नै गर्न सक्छौँ भनेर गरेर देखाए त हुन्छ, तर विश्वका नजिर त त्यस्ता छैनन् नि। भनेपछि यहाँबाट पनि हामी चुकेका छौँ। भनेपछि इम्प्लोइमेन्टको एरियामा भयावह अवस्था छ। मुख्य कुरो अहिलेको समस्या नै यो हो, अवस्था छैन।
रोजगारीको अवसर छैन।
र वित्तीय वास्तवमा
प्रति वर्ष कति जति युवा जनशक्तिले आफूलाई म रोजगारका लागि योग्य छु भनेर तयार हुन्छ? कति लाख
यसो अब 5 5.5 लाख जनशक्ति थप यहाँ आउने हो, आउने।
थप प्रत्येक साल
र त्यतिकै सङ्ख्यामा केही वर्ष अगाडिसम्म पनि कोभिडको पूर्व सन्ध्यासम्म पनि यस्तै 4-5 लाख मान्छे बाहिर जान्थे। कोभिडको बेला ह्वात्तै घट्यो यो अभियस कारणले।
बाहिर जाने?
अहिले वार वार बढिरहेको छ, अब त 6-6.5 लाखै पुग्ने अवस्थामा वार्षिक पछि। अब एउटा चाहिँ कोभिडको कारणले ह्वात्त घटेको हुनाले जो जान पाएनन्, यहाँ थुनिएर बसेका थिए, उहाँहरू पनि जानुभयो। र यही रफ्तार रह्यो भने त झन् यसले चाहिँ झन् अवस्था गिर्दो रहेछ भन्ने पनि एउटा इङ्गित गर्छ।
गत साल 7.5 लाख श्रमका लागि विदेशी नेपाली भनेर भन्छ, डेटाले त्यो देखाएको छ गत साल।
हजुर हजुर, देखाउँछ हो। र पहिलाभन्दा निकै बढी हो। र कोभिडको बेलामा अलिकति मान्छे जुन जान पाएनन्, पछि फुकुवा भएपछि फेरि गए नि, त्यसको पनि केही रोल छ।
नेपालभित्र चाहिँ सरकारी र निजी क्षेत्र गरेर कतिलाई रोजगारी दिने यो हाम्रो राज्य संयन्त्रले अर्थात् समग्र मुलुकले सामर्थ्य राख्दछ अहिलेको अवस्थामा, अहिलेको यो बडा अप्ठ्यारो प्रतिकूल अवस्थामा?
अब वर्षै भएको मान्छेलाई बिर्सने हो भने जुन थप बजारमा आउँछन् 5-5.5 लाख, त्यति बराबरै पहिला मान्छे जान्थे नि बाहिर। भनेपछि यहाँले त यो रोजगार सिर्जना गर्न त असफल भएको देखियो नै एक, होइन? त्यसरी उनीहरूले दिनै नसकिने अवस्था भयो। र अफसोस के छ भनेदेखि हरेक बजेटमा कुनै पनि सरकार आओस्, हरेक बजेटको एनेक्स अनुसूची हेर्ने हो भने चाहिँ यति रोजगार सिर्जना हुने, होइन, कुनैमा गएर 1 लाख अनि 2 लाख, कुनैमा 3 लाख, विभिन्न जोड्यो भने हुने भनेर देखिन्छ। तर पछि के कारणले प्राप्त भयो भएन भनेर मोनिटरिङ गर्ने मेकानिजमै छैन। अब आर्थिक
यसको अर्थ त्यो के फेक डेटाहरू आइरहे?
होइन, फेक होइन, एउटा कुनै उहाँहरूको केही प्रोजेक्सन हो, तर के आधारमा आयो त्यो स्पष्ट छैन। र आइसकेपछि पनि कति मिट भयो भएन भनेर एउटा निगरानी गर्ने र केही पुष्टि गर्ने वातावरण पनि छैन। र जुन एउटा श्रम सर्वेक्षण छ, अहिलेको मैले प्रस्तुत गरेका केही डेटा श्रम सर्वेक्षणबाट हो, त्यसलाई अब 10-10 वर्ष कुर्नुपर्छ। तर इम्प्लोइमेन्टकै डेटा कति इम्प्लोइमेन्ट छ, कतिले रोजगारी पाए, केमा पाए भन्नलाई अरू मुलुकमा, छिमेकी मुलुक भारतमा पनि कतिपय अवस्थामा 1 वर्ष 2 वर्षमा गरिरहेको छ। त्यस्तो गरिरह्यो भने त्यो त राज्यका आफ्नै पैसाले गर्न सकिनेछ, त्यसलाई दाताको आश पनि गर्नु पर्दैन। त्यो गर्यो भने थाहा हुन्थ्यो, तर फेरि थाहा दियो भने आफ्नो कमजोरी फेरि खोल्ला कि भन्ने एउटा डर पनि हुनसक्छ, किनकि त्यो त एउटा बेसिक कुरो हो, कुनै आइन्स्टाइनले नयाँ चिज दिएको यो कुनै सुझाव पनि होइन।
तपाईँको नजरमा जस्तो हामी अब दक्षिण एसियासँग हामी तुलना गरौँ न, होइन, भुटान, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान, माल्दिभ्स, यो समग्रसँग तुलना गर्दा सन् 1990 अर्थात् त्यो पञ्चायतकाललाई एउटा एक आधार बनाऊ, त्यसपछि आएको राजनीतिक परिवर्तन जो प्रजातन्त्र आयो भनियो 46 सालमा, विक्रमसम्म 2046 सालमा, त्यसपछि फेरि त्यसले पुगेन भनेर झन्डै आजभन्दा 17-18 वर्ष अगाडि अर्थात् 62-63मा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक प्रवेश गर्यो। त यो हामीले एकपछि अर्को राजनीतिक परिवर्तनको जो चरण पार गरेका छौँ, नेतृत्व र संविधान पनि परिवर्तन भएको छ हरेक पटक पटक, तर पोलिटिकल पार्टी र त्यसको नेतृत्व चाहिँ सालाखाला उही नै छ। त त्यो दक्षिण एसियाका अरू मुलुकसँग तुलना गर्दा हामी कुन अवस्थामा छौँ?
दक्षिण एसिया मात्र होइन कि एसियामै सबैभन्दा पर क्यापिटा इन्कम प्रति व्यक्ति आयको दृष्टिकोणले सबैभन्दा गरिब मुलुक जसो हौँ हामी अफगानिस्तान पछि।
अफगानिस्तान
अब अफगानिस्तानलाई रोल मोडल नै मानेको त्यत्रो युद्धग्रस्त मुलुकलाई कसले मैले भनेको त पाएको छुइनँ। अब दक्षिण एसियामा नै अफगानिस्तान पछि हामी नै सबैभन्दा कमजोर छौँ। पर क्यापिटा इन्कम प्रति व्यक्ति आय हेऱ्यौँ भने, आर्थिक वृद्धि दर हेऱ्यौँ भने र वृद्धिका सम्भावना हेऱ्यौँ भने पनि कम, एकदम कम छ अफगानिस्तान पछि, होइन।
समग्र एसियामै हाम्रो त्यो तन्नम अवस्था, दक्षिण एसियाको त रह्यो नै, त समग्र अफगानिस्तान
अब 1 वर्ष 2 वर्षमा कहिले तल र माथि हुन्छ, तर एभरेज हेऱ्यो भने नि 5-7 वर्षको पर क्यापिटा इन्कमलाई एभरेज गरेर औसत गरेर हेऱ्यो भने त्यस्तै देखिन्छ। भनेपछि निकै भयावह अवस्था। र दक्षिण एसियाली राष्ट्रहरूमा पनि अनेक खालका राजनीतिक व्यवस्था छ। भनेपछि राजनीतिक व्यवस्थाले मात्र चाहिँ आर्थिक वृद्धि हुने वा होइन भन्ने कुरो त यहीँबाट पनि सिम्पल रूपमा पुष्टि नै हुन्छ। बङ्गलादेशमा पनि आफ्नै खालको व्यवस्था छ, भारत छ त्यहाँ, मालदिभ्स, भुटान, होइन, भुटानमा पनि बहुदलीय प्रजातन्त्र त छ, तर त्यहाँ पनि भुटानको अवस्था र
भुटानीहरूले पनि आर्थिक अवस्था धेरै राम्रो सुधार गरे, धेरै धेरै उन्नति गरे।
उसको अवस्था भनौँ उन्नति गरेछ निकै गरेर।
बङ्गलादेशले पछिल्लो समयमा धेरै उन्नति, राम्रो उन्नति
र कुनै बेला बङ्गलादेशलाई 1971मा उसले स्वतन्त्रता पाउँदाखेरि पाकिस्तानबाट यसले त अब केही गरी खाँदैन, यो बास्केट केसै हो कि भनेर
पाकिस्तानबाट अलग भएपछि
अमेरिकाका परराष्ट्र मन्त्रीका केही सहयोगी हेनरी किसिन्जरका सहयोगीले पनि भनेका थिए, त्यो दस्तावेजमै छ। तर अहिले त ऊ कहाँ पुगिसक्यो। र बङ्गलादेश अब चाहिँ यसलाई हेर्नुपर्छ, यहाँ व्यापारको निकै सम्भावना छ, यसको तरक्की गर्ने लाछ भनेर चाइनिज विज्ञहरूले पनि भनौँ न लेखेका बोलेका छन्। भनेपछि उनीहरूले पैसा त चिन्छन् नि त भनेर मैले उल्लेख गरेको।
त सर यसो भए त पर क्यापिटा इन्कमको हिसाबले पनि हाम्रो दक्षिण एसियामै असाध्यै कमजोर छ, होइन? यहाँले भन्नुभयो दक्षिण एसिया मात्र होइन एसियामै हामी यस्तो अवस्थामा छौँ।
अफगानिस्तान पछि मात्रै हामी चाहिँ अफगानिस्तानलाई मात्रै हामी उछिन्न सकेका अवस्था छौँ। त यो त्यसो भए हामीले जो तिर्ने आम नागरिक, जस्तो डाक्टर पारस खरेल, म जीवराम भण्डारी भएँ, हामीले तिर्ने करको अवस्था चाहिँ जो आम नागरिक, यसको अर्थ हाम्रा तलब सुविधा सबै चिज हाम्रो कमजोर छन्। त्यो तिर्ने कर छ नि, जो म आम दर्शकलाई बुझाउने गरेर यहाँलाई प्रश्न उठान गरिरहेको छु, हामीले भुटानको, भारतको, पाकिस्तानको, बङ्गलादेशको, अफगानिस्तान वा मालदिव, श्रीलङ्का वा अरू एसियन मुलुकभन्दा, चीन जुन कोही मुलुकहरूभन्दा हामीले तिर्ने करको अवस्था चाहिँ कस्तो छ, प्रतिशतको हिसाबले तुलना गर्दा के छ?
ओके, हो, अघि मैले भने प्रति व्यक्ति आय हेर्ने कि लगानी हेर्ने कि निर्यातलाई जिडिपीको अनुपातमा हेर्ने हो भने सबै कुरामा हामी तलै छौँ। कुनै ग्राफ बनायो भने सजिलो छ, नेपाल कहाँ भनेदेखि तल भन्यो भने त्यो तल नै भए हुन्छ, सबैभन्दा तल। अति कम विकसित राष्ट्रहरूको एउटा सूची छ, नेपाल पनि हो, त्यसमा पनि अरूको तुलनामा हामी तलै छौँ। तर यो करको कुरा हेर्ने हो भने विशेष गरी यो ट्याक्स भनौँ, ट्याक्स टु जिडिपी रेसियो हेर्ने हो भने दक्षिण एसियामा हामी निकै अगाडि छौँ, भारतभन्दा पनि अगाडि छौँ, बङ्गलादेशभन्दा पनि अगाडि छौँ, किनकि त्यो रेसियो 20-21%, 20, 21, 22% छ।
ट्याक्स, अर्थात् यो सरकारले, राज्यले नागरिकमाथि त्यत्रो शोषण गरेको छ भनेर बुझ्नु पर्यो यसको अर्थ।
अब एउटा इन्टरप्रिटेसन हो।
किनभने आम्दानी छैन, मानिसको तलब कम छ, आय आर्जन मतलब पर क्यापिटा इन्कम पनि कमजोर छ, तर कर बढी तिर्छन् भन्ने के अर्थ र?
अब बङ्गलादेशमा त्योले चाहिँ यदि 15% जिडिपीको ट्याक्सको सेयर 15% गऱ्यो भने त्यहाँ सरकारले ठुलै उपलब्धि ठान्नेछ र उसले प्रयास पनि गरिरहेको छ, त्योभन्दा निकै कम छ हो। तर ट्याक्स टु जिडिपी रेसियो अरूभन्दा धेरै, त्यसमा नम्बर 1, तर त्यही अनुसारको जिडिपी ग्रोथमा कम भनेपछि जति इनपुट छ त्यो अनुसार आउटपुट नआएको, इनएफिसियन्ट भयो यो भन्न पनि सक्यो एक प्रकारले, वा यहाँले भने जस्तो कसैलाई यो शोषण पनि लाग्न सक्छ। अवस्था यस्तो छ, ग्रोथ कम, tax to GDP ratio high, तर त्यतिले पनि हाम्रो खर्च वारवार्ती बढिरहेको छ विगत विशेष गरी 7-8 वर्ष यता। त्यो सन्दर्भमा त्यति ठुलो ट्याक्स टु जिडिपी रेसियो भएर पनि धान्न नसकेर हामीले अघि यहाँले पनि उठानमा अलिकति व्यक्त गर्नुभएको थियो, पब्लिक डेट ऋण बढिरहेको छ, सार्वजनिक ऋण आन्तरिक पनि बाह्य पनि
24.5 खर्ब लगभग
हो। र जिडिपीको प्रतिशतमा हेर्दाखेरि, किनकि कुनै मुलुक ठुलो हुन्छ सानो हुन्छ, 42% जति भइसक्यो र त्यो प्रतिशत डबल जति भएको विगत 7-8 वर्षको दौरानमा
42 दोब्बर हुँदै जिडिपी।
प्रतिशत जिडिपीको प्रतिशतको रूपमा भनेपछि ट्याक्स उठाउँदा उठाउँदै पनि नपुगेर बरोइङ गरिरहेका छौँ। र विदेशी ऋण परिचालन गर्यो भने र ग्रान्टको हिस्सा त कम हुँदैछ, ऋण परिचालन गर्यो भने ऋण तिर्नुपर्ने त छँदैछ, तर तुलनात्मक रूपमा सस्तो ब्याज दरमा अहिलेसम्म पाइरहेका छौँ र त्यसले नेट पैसालाई इकोनोमीमा इन्जेक्ट त गर्छ नि, जे गरौँ आयात गरौँ कि अरू चिजमा खर्च गरौँ, तर साथसाथै आन्तरिक ऋण पनि वारवार्ती बढेर बाह्य ऋणकै दौतरीमा पुगिसकेको छ।
त यो जो ऋण हामी बढाउँदैछौँ नि, वात वात भन्ने शब्द प्रयोग गर्नु, जसरी बढिरहेको छ, यो खर्च कहाँ गइरहेछ?
हजुर,
किनभने विकासको गति शून्य छ। सम्पूर्ण हिसाबले हेर्दा मानवको अवस्था अथवा मानवीय सूचकाङ्कको स्थिति हेर्ने हो भने पनि हाम्रो अवस्था त्यति राम्रो छैन तुलनात्मक। कर मानिस यो ढङ्गले तिरिरहेका छन्, यो अनि ऋण बढेको बढै छ, झन्डै झन्डै 24.5 खर्ब, अर्थात् डेभलप विकासका लागि जति बजेट छुट्याइन्छ त्यो ऋणको सावर ब्याज तिर्नका लागि झन्डै 3 खर्ब 64 अर्ब लगभग, कति म डेटा हेर्दै थिएँ, त्यति तिर्नुपर्छ। यो कहाँ खर्च कहाँ भइरहेको छ र यत्रो ऋण बढेको बढै छ यो?
एउटा त यहाँले नै सङ्केत गर्नुभयो, ठुलो हिस्सामा पुँजीगत खर्च जति हुन्छ त्यति त्यति बराबर बराबर जस्तै नै साना ब्याज खर्चमा गइरहेको छ। एक भनेपछि कति कुरो एकातिर त्यसरी गइरहेको छ र केही ऋण त ऋण लिएर साना ब्याज खर्चमै गइरहेको पनि एउटा आभास हुन्छ यसबाट। अर्को चाहिँ चालु पुँजी खर्च वारवाटी बढिरहेको छ, त्यही अनुपातमा पुँजीगत खर्च हुन सकेको छैन र पुँजीगत खर्च पनि 60-70% भयो भने यसलाई ठुलो ठान्नुपर्ने अवस्था, त्यो पनि क्वालिटी पनि हेर्नुपर्छ। मान्यो पुँजीगत खर्च 90% भयो भने कुनै पनि सरकारले जुन हुन सकेको छैन त्यो पनि ठुलो हुन्थ्यो, पक्कै पनि त्यसलाई एडभर्टाइज त गर्छ नि विज्ञापन त, त्यो भयो यदि भयो भने पनि हेर्नुपर्छ कि कहाँ भएको छ। विगत 2 महिनामा यदि 40% खर्च भयो भने मानिलिउँ त्यसको क्वालिटीमा पनि प्रश्न त उठ्छ नि, त्यो भएको छ। र संरचना पनि यसो हेर्नुपर्छ, जुन अब एउटा चाहिँ भूकम्प गयो त्यसको पुनर्निर्माणको क्रममा केही खर्च त गर्नु पर्थ्यो, त्यसले पनि अलिकति सार्वजनिक ऋण अलिकति बढायो र जिडिपीमा त्यसको रेसियो पनि बढायो। सँगसँगै सङ्घीय व्यवस्था पनि हामीले लागू गऱ्यौँ र त्यसले पनि सुरुमा चाहिँ केही सङ्घीयताकै वकालत गर्ने व्यक्तिहरूले चाहिँ यो फिक्स्ड कस्ट हो, एकचोटि सेटअप गर्नलाई लाग्छ, त्यसपछि त भइ नै हाल्छ नि, सङ्घको क्षेत्राधिकार अलिकति घट्छ, उसले गर्ने खर्च घट्छ, उनको बढ्ने हो, फच्या हुन्छ भन्ने थियो। तर जसरी वारवार्ती डेट टु जिडिपी रेसियो नै बढेको छ र सरकारले, केन्द्रीय सरकारले तलका निकायलाई दिने खर्च कटाउँदाखेरि पनि केन्द्रीय सरकारको जुन खर्च छ त्यो पनि खासै घट्या देखिन्न, अलिकति बढ्या वा घट्या देखिन्न, भनेपछि त खर्च बढेकै देखिन्छ।
त यसको अर्थ राजनीतिक संरचना पनि एउटा बाधकको रूपमा देखियो।
एउटा यसो सङ्घीयतासँगै खर्च बढेको छ, यो यथार्थ हो। यसमा सङ्घीयता पक्ष विपक्षलाई अहिले बिर्सने हो भने यो यथार्थ हो। डेट पनि त्यही अनुसार बढेको छ। अब खालि यसले अन्ततोगत चुस्त दुरुस्त बनाउँछ, घर घरमा सिंहदरबार पुग्छ, आर्थिक वृद्धि दर हुन्छ, वा प्रदेश प्रदेशबीच एक अर्कालाई प्रतिस्पर्धा गर्छन्, पालिकाले प्रतिस्पर्धा गर्छन्, अनि देशको विकास हुन्छ भन्ने लजिक छ। अब त्यसलाई कति वर्ष कुर्ने होइन? अबको 10 वर्षमा सबै चिज ठिक हुन्छ भने हामी खुसी नै हुन्छौँ। तर यसमा केही कुरा अमिल्दो पनि देखिन्छ। जस्तो कहिलेकाहीँ पत्रिकामै आउँछ कि विभिन्न पालिकाहरूले छेउमा जोडिएको पालिकाले पनि एउटाले व्यवसायिक कर एउटै किनारा पसल चलाउनको लागि एउटाले 50,000 लिन्छ, एउटाले 30,000 लिन्छ, यो अराजकता हो भन्ने पनि सुनियो कि। मेरो विचारमा चाहिँ उसको अधिकार हो, कानुन छ भने कारवाही गर्नुहोस्, होइन भने यसरी एक अर्कासित प्रतिस्पर्धा गर्छ भन्ने तर्क भने त ठिकै छ नि। एउटाले 1 लाख लिन्छ, एउटाले 20,000 लिन्छ, अनि किराना पसल पनि 20,000 भएको ठाउँमा जानुहुन्छ, अनि सबै चिज ठिक हुन्छ, and will live happily ever after भन्ने तर्क हो भने त ठिकै छ नि। भनेपछि यसमा कता कता अमिल्दो जस्तो पनि देखिन्छ। र सङ्घीय व्यवस्था आफै ठिक र बेठिक त होइन, तर यहाँ जे चिज ल्याउँदाखेरि पनि नीति ल्याउँदाखेरि अनुसन्धान पुगेन भनेर एउटा कुनै पनि अर्थशास्त्री होइन ले फ्याट्ट भने देखिन्छ नि। आर्थिक रूपमा सङ्घीयतामा जाँदाखेरि त्यसको लागि विशेष गहन अध्ययन अनुसन्धान भएर यो आएको होइन, होइन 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 अब होइन, किनकि म राजनीतिज्ञ होइन, तर म यति चाहिँ भन्न सक्छु कि यो एउटा राजनीतिक दस्तावेज हो वा राजनीतिक निर्णय हो वा राजनीतिक एउटा परियोजना वा प्रोजेक्ट हो, होइन।
के यसै कपी पेस्ट भयो कसैले प्रायोजन?
यसमा यो त एउटा अनेस्टली भन्ने हो भने विभिन्न अध्ययन गरेर आएको चिज त होइन नि, होइन। कसैलाई होइन यो शान्ति सम्झौताको लागि आवश्यक थियो भनेर आयो होला भने पनि ठिक छ, त्यो होइन। अनि सङ्घीयताको बारे पनि के छ भनेदेखि सङ्घीयताको पूर्व सन्ध्यासम्ममा पनि जुन अर्थशास्त्रीहरू हुनुहुन्थ्यो, कतिपय विभिन्न राजनीतिक दलमा आबद्ध हुनुहुन्छ, उहाँहरूले चाहिँ सङ्घीयता, आर्थिक सङ्घीयता नभएर देश बिग्रेको हो भनेर भन्नुभयो मलाई खासै याद छैन। र पुरानो नेपालमा पनि सङ्घीयता चाहिँ चाहिन्छ भनेको भए कसैलाई जेलमा राखिन्थ्यो जस्तो मलाई पनि लाग्दैन, किनकि त्यो कुनै अपरिवर्तनीय चिज त थिएन नि। त्यति आवश्यक भएको भए जोडतोडले मेन स्ट्रिमका बुद्धिजीवी ज्यूहरूले त कुरा उठाएको पाइँदैन थियो। तर अब सङ्घीयता नै लागू भएपछि हो, हामी संविधान मानेपछि त त्यसलाई त अब के गर्ने, त्यसलाई कसरी सुधार गर्ने भन्नेतिर त लाग्नुपर्छ। तर त्यसैले अलिकति अध्ययन अनुसन्धान बिना आएको हुनाले पनि आर्थिक पक्षबाट अहिलेको यो चिज भइरहेको हो कि। र यही बेलामा म जोड्न चाहन्छु कि 2018तिर एउटा रिपोर्ट आयो, डाक्टर दिल्लीराज खनाल जो वित्तीय अर्थशास्त्रको एउटा दखलै भएको व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ केही नेतृत्वमा एउटा पब्लिक एक्सपेन्डिचर रिभ्यू कमिसन, सार्वजनिक खर्च पुनरावलोकन आयोगको नेतृत्व गर्नुभयो र त्यहाँ एउटा रिपोर्ट निक्लियो। त्यो रिपोर्ट चाहिँ 2022मा मात्र सरकारले सार्वजनिक गर्यो, वास्तवमा अगाडि नै गर्नु पर्थ्यो। त्यहाँ भनिएको छ कि खर्च कटौती गर्ने उपाय छ, जनतालाई दिने केही सुविधा हुन्छ नि, बेसिक सुविधा, सामाजिक सुरक्षा आदि त दिनै पर्यो, त्यो कटाएर होइन कि अरू फजुल खर्च कटाएर ऱ्यासनलाइज गरेर र सङ्घीयतालाई नै अङ्गीकार गर्ने हो भने पनि जुन डुप्लिकेसन छ विभिन्न निकायहरूको त्यसलाई कटौती गर्यो भने कम्तीमा 20-25% खर्च कटौती गर्न सक्ने भनेर त्यहाँ दस्तावेजमा आएको छ। र युजली एउटा दस्तावेज आयो भने अर्कोले नमान्ने हुन्छ र यसमाथि चाहिँ कोही प्रजातान्त्रिक हुन् कि कोही क्रान्तिकारी हुन् कि कोही प्रगतिशील हुन् कि विभिन्न अर्थशास्त्रीहरूले यसबारे चाहिँ कोट गरेर पाइन्छ। भनेपछि यसमा केही सर्वसम्मति रहेछ भन्ने त देखियो नि, तर यसलाई कार्यान्वयन गर्ने चाहिँ त्यति अगाडि कोही पनि सरेको देखिँदैन, न त्यो सरकार जसले त्यो कमिसनलाई गठन गर्यो न अरू सरकारहरू। तर यद्यपि विपक्षी सरकार जो सत्तामा पुग्यो उनीहरूले पनि यो कमिसनको केही कुरा राखेको पाइन्छ, त कार्यान्वयन गर्न चाहिँ अलिकति ढिलासुस्ती भएको देख्छु। त्यो सम्बोधन भयो भने कि चाहिँ त्यसमा भएका चिज अनरियलिस्टिक भयो, 25% होइन यो 10% मात्र घट्छ भने पनि हो नि, त्यो तर्क दिन नसकेका हुनाले त्यसको केही कुरालाई चाहिँ कार्यान्वयन गर्दा हुन्छ कि भन्ने मलाई एउटा लागेको।
यो व्यापार, उद्योग अनि आयात र निर्यातको अवस्था हेर्दा समग्रमा एज एउटा अर्थशास्त्रीको नजरमा हाम्रो उद्योगको अवस्था के छ विगतसँग यसो तुलना गर्दा वर्तमानमा आइपुग्दा हामी आयात गरिरहेका छौँ, निर्यातको प्रतिशत एकदम न्यून छ।
रोजगारीको अवसर छैन, त्यो कुरा यहाँले अघि नै व्यक्त गरिसक्नुभयो। त यो समग्रमा हेर्दा मैले यो दर्शकका लागि यो जरुरी छ, के देखिन्छ एउटा अर्थशास्त्रीको नजरमा हाम्रो आयात, हाम्रो निर्यात, उद्योगको अवस्था र सम्भावना के कारणले यो समस्या छ भने के कारणले छ, राम्रो छ भने के कारणले राम्रो भइरहेछ सुनौ त।
अब यो औद्योगिकरण र निर्यात व्यापारमा अन्योन्याश्रित सम्बन्ध नै हुन्छ ऐतिहासिक रूपमा हेर्ने भयो भने। अब जिडिपीको संरचनामा हेर्ने हो भने एग्रिकल्चरको सेयर 24-25% सम्ममा खुम्चिने अवस्था छ, एग्रिकल्चर घट्यो। अरू मुलुकमा पनि हुन्छ, एग्रिकल्चरको सेयर घट्दै जान्छ अनि इन्डस्ट्री म्यानुफ्याक्चरिङ सेक्टरको सेयर बढ्दै जान्छ र पछि सर्भिसेसको सेयर बढ्दै जान्छ। नेपालमा के देखियो, अघि मैले तथ्याङ्कमा पनि अलिकति देखाएँ, एग्रिकल्चरको सेयर घटेको छ, म्यानुफ्याक्चरिङको सेयर घटेको छ होइन, अनि इन्डस्ट्रीको सेयर उस्तै उस्तै छ, किन भन्दा कन्स्ट्रक्सनले अलिकति बढाएको छ, अनि सर्भिसेसको सेयर वात्त बढेको छ। अब यसलाई कसैले अब हेऱ्यो भने यहाँ राजनीतिमा कसै कसैले शब्द प्रयोग गर्छ भ्यागुता उफ्राई छलाङ, यसलाई छलाङ भने पनि भयो, तर संसारमा हाम्रो जस्तो पपुलेसन भएको धेरै सानो मुलुक त होइन नि। यस्तो मुलुकमा यसरी म्यानुफ्याक्चरिङ सेक्टरलाई पुरै बाइपास गरेर सर्भिस सेक्टरमा लागेर उन्नति प्रगति भएको नजिर कमै छ। कि अघि भने कि अब हाम्रो विशेष जादु छडी छ भने बेग्लै कुरो।
के प्रयोजनका लागि यिनीहरू के नबुझेर गरिरहेका छन् या कतिपय इकोनोमिस्टहरू यो अर्थ मन्त्रालय वा प्लानिङ कमिसन होला वा राष्ट्र ब्याङ्कको मौद्रिक नीति त्यो आएको छ, म अब अहिले त्यसपछि म त्यो पनि विषय कहाँनिर यिनीहरू उपबुजुर्ग भएर कि अथवा यिनीहरूको कुनै प्रायोजनका कारण बाध्य छन् कि आइएमएफले, वर्ल्ड ब्याङ्कले वा एडिबीले गाइड गर्छ कि यो गर अन्यथा तँलाई हामी ठेगान लगाइदिन्छौँ भन्छ, के कारण हुन सक्छ यो?
ओके होइन, यो चाहिँ अलिकति राज्यले गर्नुपर्ने केही चिज नभएर भनौँ होइन, केही गाइडेन्स दिने हुन्छन्, इन्सेन्टिभ दिँदाखेरि उद्योगलाई दिएको केही इन्सेन्टिभ छ भने बिस्तारै भनौँ न, इन्डस्ट्रियल इन्टरप्राइज एक्ट औद्योगिक विकास ऐनले एउटा केही सुविधा दिएको छ भने ऐनमा हुँदा हुँदै पनि वार्षिक आर्थिक ऐनले त्यसलाई कतिपय रूपमा काटिरहेको हुन्छ नि, कहिलेकाहीँ चाहिँ रेभिन्यू कन्सर्नले गर्दा पनि रेभिन्यू घट्छ भनेर र सर्ट टर्म कन्सर्नले गर्दाखेरि पनि र कति, तर यो हुँदा हुँदै पनि यो अर्थतन्त्र राज्यको अलिकति ध्यान नपुगेको हुनाले आफै रूपमा यो चिज भइदियो नि। अब के भन्दाखेरि सर्भिसमा बढेको पनि कुनै आपत्तिजनक होइन, कसैले किराना पसल चलाउँछ भने उसको जीविकोपार्जनको लागि निकै महत्त्वपूर्ण कुरा हो होइन, त त्यसमा उत्पादकत्व वृद्धि दर कम हुन्छ र सर्भिस सेक्टर यस्तो क्षेत्रमा बढेको छ कि जुन नन ट्रेडेबल सेक्टर भन्छ, जसले विदेशी मुद्रा आर्जन गर्दैन, सबै चिज त हामी उत्पादन गर्न सक्छौँ सक्दैनौँ, आयात त गर्नै गर्नु पर्यो, त्यसलाई विदेशी मुद्रा चाहियो नि त। त्यो विदेशी मुद्रा कहाँबाट आइरहेको छ भन्दा रेमिटेन्सबाट आइरहेको छ। एडलाई जोडौँ, विदेशी प्रत्यक्ष लगानीलाई जोडौँ जो एकदमै न्यून छ, त्यसबाट पनि नेपालको अवस्था थाहा हुन्छ। निर्यात व्यापारलाई जोडौँ, त्योभन्दा निकै बढी रेमिटेन्स छ, सधैँ त धान नसक्छ नि त एउटा चिज। र मान्छे बाहिर जाँदाखेरि एकातिर यता चाहिँ केही उद्योगीहरूले उपयुक्त मान्छे नपाइरहेको पनि त अवस्था छ होइन, छैन।
दक्ष जनशक्ति
अनि अब यदि सर्भिस सेक्टर बढ्ने, टुरिज्म पनि बढ्ने, रोजगारी पनि बढ्ने, रोजगारी कस्तोलाई बढ्नु पर्यो भन्दाखेरि जो व्यक्ति जुन 5, 5.5 वा 6, 6.5 लाखको सङ्ख्यामा बाहिर जान्छन्, कतिपय त अहिले पनि मलेसियामा जुन अहिले बन्द हुने क्रममा छ र मिडल इस्टमा जाने हो नि त, उहाँहरूलाई कुन सेक्टरले अब्जर्भ गर्न सक्छ भन्दा एउटा एग्रिकल्चरै हो, अर्को चाहिँ के म्यानुफ्याक्चरिङ पनि हो, र टुरिज्म पनि उहाँलाई के अब्जर्भ गर्न सक्छ र टुरिज्मले फड्को मार्यो भने पनि त्यसले विदेशी मुद्रा पनि आर्जन गर्न सक्छ र सेवा क्षेत्र बढे पनि त्यसमा कुनै आपत्तिको कुरो होइन। आइटीले पनि केही उत्साहजनक केही काम गरिरहेको देखिन्छ, तर त्यसलाई चाहिँ के छ भने विदेशी मुद्रा आउँछ र तुलनात्मक रूपमा पढेका व्यक्ति, कम्तीमा स्नातक पढेका व्यक्तिले त्यहाँ जागिर पाउने सम्भावना हुन्छ, त्यो पनि राम्रो हो। तर साथसाथै समाजवादकै कुरा गर्ने हो भने चाहिँ जुन व्यक्तिहरू वारवार्ती मिडल इस्टमा गएर काम गरिरहनु भएको छ उहाँलाई IT सेक्टरले अलिकति कति हदसम्म क्याप्चर गर्छ सक्दैन भने टुरिज्ममा हो कि म्यानुफ्याक्चरिङ हो कि एग्रिकल्चरमा जानु पर्यो नि। यहाँ त के छ भनेदेखि कतिपय अवस्थामा पोलिसी डिस्कर्सलाई हेर्ने हो भने एग्रिकल्चर सकेन, अब एग्रिकल्चर होइन अब हामी सर्भिस हो हाम्रो भनिदिने, भन्ने त सहिलो हो नि। वास्तवमा म राजनीतिज्ञ नभए हुनाले यति त भन्न सक्छु कि एग्रिकल्चर पनि केही चाहिन्छ, म्यानुफ्याक्चरिङ पनि चाहियो, सर्भिस पनि चाहियो, तर भाषण गर्नलाई त यो यति आकर्षक भएन नि त, यो अचुक बाँड जस्तो देखाउनु पर्यो। अनि कसैले भने हुन्छ अब त होइन धुवा रहित उद्योगमा हामी जानु पर्यो भन्ने खालको अभिव्यक्ति हुन्छ नि पाइने।
यो एज अ होलमा हेर्दा 35-36 वर्ष त भयो, यही पार्टी यही खाले नेतृत्व निरन्तर छ। यसको यसो परीक्षण गर्दा नि के त उनीहरू केही सुधार हुने अथवा सुधारको सुध्रिने सम्भावनातर्फ उन्मुख पनि छन् कि अथवा हाम्रो जो मन्त्रालयहरू छ, जस्तो अर्थ मन्त्रालय छ, योजना आयोग छ, त्यसै गरी नीति निर्माण तहमा बस्नुपर्ने कैयौँ निकायहरू छन्, यी सबै हेर्दा केही सुधारको काहीँ सम्भावना देख्नुहुन्छ उनीहरूका तर्फबाट? किनभने टेस्ट यसो हेर्दा टेस्टेड एन्ड फेल्ड भन्छ नि, एउटा शब्द चयन गरिन्छ नि, परीक्षण भइसक्यो, परीक्षणबाट असफल, अब कहिले काम लाग्दैन भन्ने एउटा धारणा आम रूपमा बन्छ। अर्को होइन let's see भन्ने हुन्छ कि।
अब आश त केही न केही गर्नु पर्यो होइन, र आश गर्ने क्रममा चाहिँ एउटा पूर्व शर्त यदि उँभो लाग्छ भने पूर्व शर्त चाहिँ जहाँ पनि राजनीतिकरण भएन भने चाहिँ हुन्छ, सबै ठाउँमा राजनीतिकरण हुनु भएन। उदाहरणको लागि ब्युरोक्रेसीमा नै म नै देख्छु, जस्तो नेपालको व्यापार घाटा बढेको छ, व्यापार घाटा कम गर्नको लागि व्यापार घाटा न्यूनीकरण रणनीति पनि छ, नेपाल ट्रेड इन्टिग्रेसन स्ट्राटेजी पनि छ।
निर्यात हामी कति प्रतिशत गर्छौँ, आयात टोटलमा कति गर्छौँ?
अब यस्तो छ, आयातको लगभग 10% जस्तो मात्र हुन्छ निर्यात, भनेपछि आयात निकै नै बढी छ, त्यो पनि वस्तु आयातको मात्र कुरा गर्छौँ, सर्भिस आयात पनि अब बढ्दो अवस्थामा त छँदैछ।
भने 90% हामी आयात गर्दा छौँ, 10% निर्यात भनौँ।
हो हो हो। अब के छ भनेदेखि कतिपय कुरोमा चाहिँ पोलिसी छ, स्ट्राटेजी छ, त्यसमा त्यस्तो आपत्तिजनक कुरा पनि छैन। त्यो कार्यान्वयन गर्नलाई चाहिँ ब्युरोक्रेसीको त आवश्यकता छ नै, र त्यसमा कुनै मन्त्रालयमा कुनै नीति आयो, स्ट्राटेजी आयो होइन, र कुनै उपसचिव हुनुहुन्छ, सहसचिव हुनुहुन्छ भने त्यहाँ चाहिँ उहाँहरूले कहिलेकाहीँ एक वर्ष नै काम नगरेर पनि सरुवा भएको पाइन्छ, र के कारणले सरुवा भयो भन्ने कुरा स्पष्ट छैन। त्यो कारणले इन्स्टिट्युसनल मेमोरी, संस्थागत स्मरण शक्ति पनि कम हुने एक, र कहिलेकाहीँ टेक्निकल विषय छ, ट्रेडकै विषय छ भने टेक्निकल विषय छ भने त्यहाँ एक होइन दुई होइन 3-4 वर्ष बसेपछि पो कुरा बुझ्न थालिन्छ। अब वर्षैपछि परिवर्तन हुन थालेपछि त त्यसले गर्दाखेरि त कार्यान्वयनमा निकै कमजोरी आउँछ एउटा देखाएको छु। र अर्को सरकारी कर्मचारी पनि मैले देखेको छु कि कोही अलिकति अध्ययन गर्न खोज्ने, कोही बुझेको वा बुझ्ने प्रयास गर्ने, विभिन्नलाई छलफल गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ, हुनसक्छ, तर उहाँहरूले आफ्नो क्षमता अनुसार काम गर्न पाउनु भएको छैन।
नलेजेबल, डेप्थ नलेज राख्ने,
किनकि जति नै, किनकि एउटा चाहिँ सरुवाको कारणले पनि हो एउटा चाहिँ छ।
के कारणले नपाए? त राजनीतिक समस्या राजनीतिमा छ
अब त्यही नै होला भन्नुभयो कि सरुवा गर्ने अल्टिमेट निर्णय त कतिपय अवस्थामा राजनीतिक दलका नेता वा मन्त्रीज्यूहरूले पनि गर्नुभएको हुन्छ होला होइन, अनि उहाँहरूले त क्षमता प्रदर्शन गर्न नपाउँदा नै पनि सरुवा भएको पाइन्छ। अब एउटा कस्तो यो विशेष सर्कल छ कि अब कोही नयाँ मान्छे आउनुभयो भने ठिक छ, यो पुरानोले नियुक्ति गरेको उसले पनि त्यही सोचपोसले आयो होला भने अज्युम गर्यो भने त अब कसरी यसलाई साइकल ब्रेक गर्ने अहिले तत्काल मैले सुझाव दिन सक्दिनँ। तर राजनीतिक गर्ने व्यक्तिहरूले नै यो कुरो नि ध्यान दिनुपर्ने हो। यो एक मुख्य कुरो, ब्युरोक्रेसीमा राजनीतिकरण हुनु भएन र सकिन्छ भने होइन, यो सक्नुपर्ने कुरो हो। साँच्चीकै समाजवाद मुलुकमा चाहिँ यो हुनुपर्ने कि ब्युरोक्रेसीमा पनि कुनै पनि तहका व्यक्तिले चाहिँ यो ट्रेड युनियन, त्यो पनि राजनीतिक दलसँग आबद्ध ट्रेड युनियनमा सहभागी भएपछि त उहाँहरूको कार्यक्षमतामा पनि केही न केही प्रतिकूल असर पर्ने हुन्छ। अहिले शिक्षामा धेरै कुरा सुनिरहेछौँ हामीले, शिक्षामा के काम गर्न लागेको र विरोध भए पनि सुन्यौँ, तर ब्युरोक्रेसीमा पनि त एउटा चिज छ नि त होइन। हुँदा हुँदा केन्द्रीय ब्याङ्कमा पनि यही चिज नहोला भन्न सकिँदैन, किनकि विभिन्न आन्दोलनको क्रममा पेन डाउनका कुराहरू पनि सुन्थ्यौँ होइन। त्यो भनेको त कोही प्रजातान्त्रिक ट्रेड युनियन, कोही प्रगतिशील हो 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 हो, त्यसले गर्दाखेरि पनि अलिकति त्यसले चाहिँ कार्य कुशलतामा, कार्यान्वयनमा प्रतिकूल अवसर हुन सक्छ।
अथवा पार्टीका मानिस, पार्टीका कार्यकर्ताहरू भर्ती भएका। त्यो अब यो सवाल के रह्यो भने अलिकति मानक यसो मान्दा नि विगतमा जो के हामी आत्मनिर्भर थियौँ त भन्ने एउटा प्रश्न उठ्छ। यदि विगतमा आत्मनिर्भर थिएनौँ भने, विगत भनेको पञ्चायतलाई एउटा आधार बनाऊ, त्यसपछि 46 को राजनीतिक परिवर्तन हेरौँ, त्यसपछि 62-63 को अर्को एउटा राजनीतिक परिवर्तन, यो तिनवटा राजनीतिक परिवर्तनका म चस्मा दिन्छु, तपाईँ अलिक त्यस पञ्चायतको सवालमा अलिक कम तपाईँलाई जानकारी होला, तथापि जानकारी त छ तर तपाईँ त्यस बेलाको क्रियाशीलता अलिक कमजोर होला अलिक उमेरको कारणले। त त्यो यसो आधार हेर्दा त्यस बेलाको आयात र निर्यातको अवस्था र पछिल्लो अर्को छलाङ, एकपछि अर्को छलाङ भन्छन् नि नेताजीहरू, अनि यो छलाङ मार्दै राजनीतिक परिवर्तन हुँदैको अवस्थामा हाम्रो आयात र निर्यात र निर्भरताको कुरा के कुन अवस्थामा छ?
ओके, अब अहिले ठ्याक्क उदाहरणको 1980मा के थियो भने म ठ्याक्क भन्न सक्दिनँ, त्यो तथ्याङ्क छैन।
के ठिक छ,
तर एउटा त पञ्चायतलाई मानक बनाउनु कि नबनाउने भन्ने पनि विषय छ नि त होइन। त्यो हो राम्रो छ, हो राम्रो छ, तर अब अहिलेलाई चाहिँ यदि बाइचान्स त्यो बेलाको भन्दा अलिकति कुनै क्षेत्रमा स्थिति सुध्रेको रहेछ भन्ने बित्तिकै पनि त्यसलाई ठुलो मानकै बनाउनु हुँदैन, किनकि यो त होल आर्गुमेन्ट भनेकै व्यवस्था ठिक भएन, नयाँ व्यवस्था ल्याउँ भनेको हो नि।
होइन कुनै राम्रो छ भने त्यसलाई मानक बनाउनु पर्छ।
तर सन् 2000मा मात्र जाने हो भने त्यो न नयाँ नेपाल हो न धेरै पुरानो हो, तर पुरानो भनौँ न नेपाल हो। सन् 2000 भने अघि नै मैले एउटा तथ्याङ्क भए फेरि दोहोऱ्याउँछु, आयात निर्यातको कुल गार्हस्थ्य उत्पादनमा सेयर 22-23%, अहिले 7%मा झर्नु भनेपछि यी नै अधोगति लगिरहेको थियो नि, किनकि त्यो बेला पनि प्रजातान्त्रिक व्यवस्था त थियो सन् 2000 को बेला पनि। र यसमा राजनीतिक परिवर्तनले मात्र चाहिँ हुँदैन भन्ने कुरो अभियस कुरो हो, तर कस्तो पनि कहिलेकाहीँ भाषण गर्दाखेरि चाहिँ सँगसँगै अब यो राजनीतिक परिवर्तन भएपछि चाहिँ आर्थिक वृद्धि हुन्छ स्वत भन्ने जुन भाष्य सिर्जना गरियो र जनताको इच्छा आकाङ्क्षा पनि बढ्यो र त्यही अनुसार काम नहुँदाखेरि र अनइम्प्लोइमेन्ट बढिरह्यो र अहिले मलेसियाले रोक्ने अवस्थामा छ। अरू मुलुकमा पनि त्यस्तै अवस्था आयो भने त यहाँ त विस्फोट हुने अवस्था हुन्छ, जुन नआओस्।
जो रोजगारीको यदि श्रम मुलुकहरूले नेपालीलाई गन्तव्य मुलुकको रूपबाट हटाए, अर्थात् अब हामी लिँदैनौँ है विदेशी, हाम्रै नागरिक काम गर्नुपर्ने स्थिति छ भनेर रोकिदियो भने के विस्फोट हुन्छ यहाँ कठिन?
यहाँ विस्फोट हुने सम्भावना प्रबल छ, नहोस् हामी कामना गर्दैनौँ, किनकि काम उपयुक्त काम नपाएपछि के गर्ने त भन्दाखेरि कतिपय अवस्थामा हिंसा हुने, भड्किने अवस्था पनि विभिन्न मुलुकमा हामीले देखि नै रहेका हुन्छौँ।
त्यसको अर्थ त अहिलेको यो नेताजीहरूलाई, यो सिस्टमका अगुवा, कथित अगुवाहरूलाई त हाइसुन्चो भएको रहेछ। यसको अर्थ त्यो विदेशीकै छन्, युवा युवती विदेशीका छन्, विरोध गर्ने कोही छैन, खाने बस्ने, च्यालेन्ज भएन नि, मतलब त्रास भएन, तर्सिनु डराउनु पर्ने स्थिति भएन।
अहिलेको अर्थतन्त्र अब अहिले बाहिर गइरहेका छन्, उहाँहरूले रोजगारी पाउनु भएको छ, रेमिटेन्स पठाउनुहुन्छ र त्यसले चाहिँ घरको स्वास्थ्यको अवस्था, एडुकेसनको अवस्था, नानीहरूको उहाँको घरको पनि राम्रो भइरहेको छ र त्यसले आयात पनि बढाएको छ र आयातबाट मजाले कर पनि उठिरहेको छ र नेपाल सरकारको राजस्वको कुल राजस्वको आधी जसो भन्सारबाट उठ्छ। आयातमा लगाउने भन्सार दर, भ्याट, एक्साइज जोड्यो भने आधी जति हुन्छ। र नेपालमा विभिन्न संरचनामा परिवर्तन आए पनि सन् 2000तिर पनि लगभग आयातको हिस्सा कुल राजस्वमा जति थियो अहिले पनि लगभग त्यति नै छ। त्यो कुरामा त्यही रहेको छ। भनेपछि जुन चिजमा संरचनागत परिवर्तन हुनुपर्ने हो, भएको छैन।
यो जो महँगीको जुन अवस्था छ नि, आम्दानीको बढोत्तरी र महँगीको बढोत्तरी, अर्थात् जुन ढङ्गले, जुन रेसियोमा, जुन दरमा बढ्छ, त्यो हेर्दा चाहिँ कस्तो देखिन्छ?
अब नेपालमा पर क्यापिटा इन्कम अलिअलि बढिरहेको छ, अहिले 1300 जति छ, तर जति बढेको छ त्यो इन्फ्लेसनलाई एडजस्ट गर्ने हो भने अब अहिले त 5, 5.5% भइरहेको हुन्छ, त्यो अनुसार चाहिँ त्यही अनुसार बढेको हुँदैन। त्यसैले नेपाल अफगानिस्तानपछि सबैभन्दा भनौँ न कम मुलुक छ। र अर्थ अब राष्ट्र ब्याङ्कले निकाल्ने पनि एउटा इन्फ्लेसन रेट छ, त्यो चाहिँ एभरेजमा के छ भन्ने हो। अब वास्तवमा सके त होइन,
त्यो साँचो निकाल्छ कि राष्ट्र ब्याङ्कले काहीँ न काहीँ त्यहाँ आफ्नो अनुकूलको यसो हेरेर गर्छ?
म अनुकूल भन्दिनँ त्यो चाहिँ, किनकि उनीहरूले पनि केही विधि अपनाएर विभिन्न क्षेत्रबाट सर्वे गरेर एभरेज निकाल्ने हो होइन। त्यो इन्फ्लेसन रेट तपाईँको नआउन सक्छ, मेरो नआउन सक्छ, अरबपतिको पनि नआउन सक्छ, निकै गरिबको पनि नआउन सक्छ। तर के भनेदेखि जति गरिब हो त्यति बढी खर्च खाद्यान्नमा हुन्छ, दैनिक उपभोगमा हुन्छ, त्यो त राष्ट्र ब्याङ्कको डेटाले पनि देखाउँछ। ती बटम 20% वा 30% जनताको लागि पनि एउटा इन्फ्लेसन छ नि, जुनको डेटा त अहिले छैन, निकाल्न खोज्यो भने त हुन्छ। उनीहरूलाई चाहिँ कहिलेकाहीँ इन्फ्लेसनले बढी मार पुगे पनि हुनसक्छ, किनकि खाद्यान्नको जुन अराजक तरिकाले भाउ बढ्यो र तेल आयातै गर्नु पर्यो भने सीमित व्यक्तिहरूले नै आयात गर्ने हुन् र उहाँहरू बिचमा पनि केही न केही साँठगाँठ हुनसक्छ कतिपय अवस्थामा।
त सिन्डिकेट छ यसको अर्थ।
अब सिन्डिकेट विभिन्न क्षेत्रमा छ, केहीमा ट्रान्सपोर्टेसनमा पनि केही हुन्छ, त्यसरी व्यापार लागत बढिरहेको हुन्छ, त्यसैले निर्यातमा हाम्रो कस्ट कम्पिटिटिभनेस पनि केही घटाइरहेको अवस्था हुन्छ है। अपत्यारिलो रूपले एउटा 100 किलोमिटरको बाटो छ भने अपत्यारिलो किसिमले कस्ट बढाइ हुन्छ, त्यही कुरा इन्डियामा हुँदैन र हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ। एक त्यो छँदैछ। अर्को खाद्यान्न वस्तु पनि कति कुरा आयात हुन्छ, आयात गर्ने सधैँ सीमित व्यक्ति हुन्छ र जुन पनि मुलुकमा सीमित व्यक्तिले आयात गर्छ भन्दैमा नराम्रो होइन, तर राज्य सजग हुन्छ र कालोबजारी ऐन छ भने, प्रतिस्पर्धा सम्बन्धी ऐन छ, नीति छ भने कार्यान्वयन हुन्छ। त्यो भयो भने चाहिँ वास्तवमा समाजवाद हो।
अब यहाँ एउटा आम दर्शकले बुझ्ने गरेर हाम्रो जो मुलुक छ, मुलुकको टोटल पर इयर आम्दानी कति अनि खर्च हुन्छ नि, डे टु डे गर्नै पर्ने खर्च, तलब, भत्ता, सुविधा, नेताजीहरूका यी गाडी घोडा, दौडधुप, यी विभिन्न राजनीतिक संरचनाहरू छन्, तिनीहरूलाई दिनै पर्ने पैसा, यो समग्रमा हेर्दा चाहिँ कस्तो छ, के कुन अवस्थामा छ हाम्रो?
अब यो अब खर्चले सरकारको वित्तलाई हेर्ने हो भने अघि भने खर्चलाई धान्न सकेको छैन, त्यति उच्च रूपमा ट्याक्स लिएर पनि डेट बढिरहेको छ र डेट तिर्नलाई नै पुँजीगत खर्चभन्दा पनि डेट तिर्नलाई को पैसा नै बढी अवस्था छ। त्यो अवस्था अब आम जनताको त न्यून आय छ, त्यही कारणले बाहिर भनौँ न जानु परेको छ। र त्यसैले चाहिँ र अनइम्प्लोइमेन्टको स्ट्याटिस्टिक्स हेर्दाखेरि पनि हामीले के बिर्सनु हुँदैन भनेदेखि कतिपय मान्छेहरू रोजगार नपाउने अवस्था देखेर श्रम बजारमै आएका हुँदैनन्, त्यसलाई काउन्ट गरिने अनि अनइम्प्लोइमेन्ट रेट रिलेटिभली कम देखिन्छ, जुन सुसुप्त रूपमा जुन अनइम्प्लोइड हुन्छ र श्रम बजारमा आएका छैनन्, त्यतिकै बसिरहेका हुन्छन् वा कृषि क्षेत्रमै काम गरिरहेका छन् भने पनि उनीहरूले बाध्यतावश त्यो काम गरिरहेका हुन् नि त, होइन, जहाँ प्रोडक्टिभिटी निकै कम हुन्छ, अवसर नपाएर।
त्यो त्यत्तिकै बसिरहे, अरू अवसर नपाएर त्यो बाध्यता। सर एउटा कुरा बताइदिनु त, जस्तै डेटाले के देखाउँछ भने 18 देखि 22% हाराहारीमा नेपालीहरू त्यो गरिबीको रेखा मुनि छन्, अर्थात् कुपोषणको शिकार छ भन्छन्, र 18 देखि लगभग 22% हाराहारीमा निरक्षर पनि छ भनिन्छ। तर डेटाले के देखाउँछ भने कक्षा 1मा भर्ना हुने विद्यार्थीको सङ्ख्या लगभग 11 लाख देखाउँछ, तर त्यो क्रमशः क्रमशः आउँदा एसी अर्थात् 10 सम्ममा आइपुग्दा 5 लाखको हाराहारीमा मात्रै त्यहाँ आइपुग्छ। निरक्षर एकातर्फ 18 देखि 22% देखाउँछ, कुपोषणको शिकार 18 देखि 22 50-60 लाख मानिस त्यो हविगतबाट गुज्रेको देखाउँछ डेटाले नै। त्यो राष्ट्रिय जनगणनालाई हेर्ने हो भने त्यो आधारबाट देखिन्छ। अनि त्यो जो 5 लाख जो मानिस विद्यार्थी, युवा युवती, साना विद्यार्थीहरू एसीसम्म आइपुग्छन्, 47% लगभग मात्रै पास भएको देखियो यसपटक। त्यो समग्रमा हेर्दा त्यो बिचको जो जनशक्ति छ नि 11 अनि त्यो 18 देखि 22% हाराहारीको, यो कहाँ जान्छ, यो कहाँ खपत भइरहेको छ, कता गइरहेको छ यो जनशक्ति?
अब विगतको तुलनामा प्राइमेरी शिक्षामा इनरोलमेन्ट रेट त बढेकै छ, त्यसमा महिला पुरुष दुवैको भनौँ न राम्रो अवस्था छ, तर रिटेन्सन चाहिँ निकै कम छ, त्यो अरू तथ्याङ्कले पनि देखाउँछ। र मुख्य च्यालेन्ज पनि एउटा रिटेन्सन हो, रिटेन्सन तिनीहरूलाई रिटेन गर्ने। अर्को चाहिँ बढावा भएर जुन एसएलसीसम्म पुग्छ नि एसएलसीमा पनि, त्यसमा पनि कतिपय अवस्थामा रित पुर्याउनको लागि पनि बढाइएको पनि देखिन्छ, नतिजाबाट पनि त देखियो नि। त्यसैले एसएलसी पास गर्ने बित्तिकै क्वालिटी इन्स्योर हुन्छ भन्ने पनि होइन, भनेपछि एउटा रिटेन्सनको समस्या, एउटा बढावा प्रमोसन पाए पनि क्वालिटीको अवस्था छ। र अब ती व्यक्तिहरू पनि कति विदेश रोजगारमा जाने व्यक्तिहरू पनि तीमध्येकै कति छन्। त्यसैले नै रोजगारी सिर्जना गर्ने कुरा गर्दाखेरि ती व्यक्तिलाई पनि हामीले सम्झाउनुपर्छ, यदि हामी साँच्चीकै समाजवादी हौँ भने यदि उहाँहरूले एसएलसी पनि पास गरिसक्नु भएको छैन, विदेशमा काम गरिरहनु भएको छ र उहाँलाई उपयुक्त अवसर यहाँ दिने हो भने कुन सेक्टरमा होला? कुनै सेक्टर निकै आकर्षक देखिन्छ होइन, विदेशी मुद्रा पनि आर्जन हुनसक्छ, तर उनीहरूलाई तत्काल अब्जर्भ गर्न नसकिने अवस्था हुनसक्छ नि, त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ।
तिनलाई त्यो अवसर छ त कतै यहाँ
अब अहिले केही मान्छेहरू फर्केर पनि केही काम गरिरहनु भएको छ इन्डिभिजुअल रूपमा, केहीले पाइ पनि रहनु भएको छ, प्रयत्न छ, र जति बाहिर हुनुहुन्छ त्योभन्दा बढी सङ्ख्यामा त यहीँ नै काम गरेर त बसिरहनु भएका मान्छे त छन् नि, केही न केही हुनुहुन्छ।
आफ्नै प्रयासमा, आफ्नै प्रयत्नमा।
तर उहाँहरूले चाहिँ ठुलो धेरै पैसाको नै अपेक्षा गर्नुभएको त होइन नि। धेरै भनेको नेपालको लागि एउटा डिसेन्टली कसैले 30,000 रुपियाँ पाउनुहुन्छ भने उहाँ बाहिर जानुहुन्छ 25,000 रुपियाँ, त्यही पनि यहाँ दिन नसकेर।
त यो राज्य र जो राजनीतिक पक्षहरू छ यिनीहरूले त त्यो आम मानिसलाई सन्तुष्टि दिन सकेको देखिँदैन। यो घटनाक्रम एकपछि अर्को, मतलब बहुमत मानिसलाई जो नयाँ युवा पुस्ता छ, त यसको अर्थ मुलुक ठुलो विस्फोटको सङ्घारमा छ। किनभने कुनै पनि बेला त्यसले ठुलो उग्र रूप लिन सक्छ, असन्तुष्टि भयावह छ। यसको अर्थ यहाँ अवसर नदिनु, त्यो विदेशमा गएको मानिस जो श्रम गरिरहेको छ त्यसले पख्लास तँलाई सायद त्यस्तै सोध्छ, यहाँ जो अवसर पाइरहेको छ त्यसले पनि त्यही सोध्छ। यसको अर्थ त यो हामी एउटा अर्थात् जो राज्यका जो शासकहरू छन् बम गोला बारुदमाथि बसिरहेका छन्, यसरी बुझ्दा हुन्छ।
अब त्यो विस्फोट हो, हजुर
किनभने व्यापक रूपमा असन्तुष्टि देखियो नि त, यो जो पुस्ता छ त्यो यिनलाई त कहाँ अवसर भन्ने नै देखिँदैन।
हो, किनकि जुन बाहिरै जाने व्यक्तिहरू पनि सबैजनाले आफ्नै रुचिले जानै मन लगाएर गएको भन्ने पनि अवस्था त छैन नि। यहाँ रोजगारीकै कारणले गएको हुनु, उहाँहरू इकोनोमिक माइग्रेन्ट्सै हुनुहुन्छ होइन। र देशमा अब विभिन्न विभिन्न विदेशको राजनीतिक माहौलले कोही युरोपमा पनि काम गर्न जानुहुन्छ, कोही मिडल इस्टमा नगएर होइन, त्यही काम विभिन्न खालका काम गर्नको लागि, कोही कन्स्ट्रक्सन सेक्टरमा, कोही एग्रिकल्चरमा, कोही स्याउ टिप्ने काम पनि हुनसक्छ। अब ती युरोपियन केही मुलुकमा पनि अब विभिन्न कोही तथाकथित भनौँ वा साँच्चीकै राइट विङ मान्छेहरू पनि को उदय हो भनेर पश्चिमा मिडियाले नै लेख्छ, त्यो उनीहरूले प्रयोग गरेको भाषा हो, म आफै त तिनीहरूलाई राइट वा लेफ्ट भन्दिनँ। त्यो आयो भने पनि कहिलेकाहीँ त जाने अवसर पनि कम हुनसक्छ, माहौल थाहा हुँदैन नि त।
अर्थात् त्यहाँका देशभक्त प्रकृतिका देशभक्त चरित्रका राजनीतिक दलहरू हाबी भए भने त्यो विदेशबाट आउनेहरूलाई लगाइदिन्छ, अर्थात् त्यो स्थिति हुन सक्छ,
त्यो भनेको त्यो नहोला भन्ने हामी कामना गर्छौँ होइन। र हामीले राज्यले हेर्ने भनेको लङ
त्यो हुन सक्छ। ट्रम्पकै अहिले स्लोगन पनि लगभग त्यस्तै
टर्ममा हेर्ने हो नि त। अहिले 5, 10, 15, 20 वर्षपछि के हुन्छ भनेर एउटा त्यसरी पनि सोच्नुपर्छ नि। त्यसैले स्वदेशमा नै उपयुक्त अवसर सिर्जना गर्नुको विकल्प त छैन। र वास्तवमा कोभिड हुँदाखेरि त्यो बजेट थियो, अहिलेकै सरकारै जस्तो थियो त्यो बेला। त्यो बेला चाहिँ बजेटमा सम्भवतः पहिलोपल्ट आउनुपर्छ 46 सालदेखि एउटा त्यहाँ अनुच्छेद थियो जुन चाहिँ कार्यान्वयन भएको पाएको छैन। त्यहाँ चाहिँ के भनेको भने कोभिडको कारणले चाहिँ यहाँ काम गर्ने विदेशी नागरिकहरू विदेश जान थाले, अर्थात् भारतीय नागरिकहरू पनि भन्न खोज्नु भयो होला, उहाँहरूले जानुभयो नि त। अब यसलाई अवसरको रूपमा लिएर रोजगारी स्वदेशी नागरिकलाई नै सिर्जना गर्ने भन्ने त्यहाँ एउटा प्रावधान थियो होइन। तर त्यो प्रावधान चाहिँ त्यो बेला पनि कार्यान्वयन भएको मैले पाइनँ र अहिले पनि रहिरहेको थियो, किनकि त्यो एउटा नयाँ खालको कुरो थियो।
अर्थात् नाराको रूपमा रहिरह्यो।
किनकि त्योभन्दा अगाडि कहिले थियो भनेर खोज्दै जानु पर्यो भने सायद मरिचमान श्रेष्ठजीको टाइममा जानु पर्ला कि जहाँ उहाँले
45 साल, 45 46 साल चाहिँ।
वर्क पर्मिट लागू गर्ने केही प्रयास गर्नुभएको थियो होइन। त्यसपछि मैले त्यो एकैचोटि कोभिडको बजेट हेर्दाखेरि चाहिँ आशय त त्यस्तै त्यस्तै खालको हो नि त, गर्न सके। तर अब त्यो कुरा हामी सबैले बिर्सिसकेका छौँ। अब कसरी बाहिर मान्छे पठाउनको लागि सहजीकरण गर्ने, ऋण दिने भन्ने कुरामा नै नीतिहरू केन्द्रित छ।
म अब यहाँसँग दुईवटा महत्त्वपूर्ण विषय उठान गर्छु। अन्तिममा यो राष्ट्र ब्याङ्कको मौद्रिक नीति, त्योभन्दा अगाडि एक प्रश्न। जो हाम्रो कन्तबिजोग छ नि, यो जो नेताजीहरू छन्, जनताले चुनेरै उनीहरूलाई त्यो हैसियत, गाडी घोडा झन्डा सम्मान पैसा खाने लाउने सब प्रबन्ध जनताको करबाट उनीहरूलाई गुजारा उनीहरूको चलिरहेको छ। फुर्ती फार्ती भाषण भूषण पनि त्यही जनताकै करबाट चलिरहेछ। त यी मानिस र अनि प्रशासकहरू पनि, यी मानिस यो जो कन्तबिजोग नेपाली जनको र नेपालको हविगत बनाइरहेका छन् नि, यिनीहरू के जानाजान यो गरिरहेका छन् कि यिनीहरूको हातमा केही छैन, यी बबुरा हुन्, कसैले लाए हरायो गर्ने एउटा प्यादा मात्रै हुन्, त्यो कारणले यो गरेका छन्? के यिनीहरूले साँच्चीकै चाहेर नगरेको कि अथवा यिनीहरूले नसकेर नगरेको या बुद्धु भएर बुझ्दै नबुझ्ने मान्छेहरू ननसेन्सहरू यस्तो शासक भएको कारणले यो अभिगत छ हाम्रो?
अब तत्काल हेर्दाखेरि चाहिँ सत्ता समीकरणको जोड घटाउमा नै बढी केन्द्रित भए कि जस्तो एउटा आभास हुन्छ होइन राजनीतिक तहमा होइन। अब यदि होइन राजनीतिक तहमा त्यही नै हो, हामी त्योभन्दा बढी अपेक्षा गर्नुहुन्न भन्ने तर्क हो भने पनि हरेक पार्टीमा त एउटा के बुद्धिजीवी विङ त हुन्छ नि, बुद्धिजीवी कमिटी होला, परिषद होला, कुनै विङ हुन्छ नि त। बुद्धिले हो
तिनलाई एउटा उपनाम दिने गरेर झोले भन्छ अहिले,
अब बुद्धि भनेको हामी समाज विग्रह पढ्थ्यौँ व्याकरणमा, बुद्धिले जिउँछ जो हो अध्ययन गर्ने, लेखन गर्ने, उहाँहरूले केही मार्गदर्शन दिनुपर्ने हो जुन बाहिर विरोध गर्न नमिल्ला।
सही
अध्यक्षज्यू यसले यस्तो भन्नुभयो भने भाषण त उहाँले गर्नु नमिल्ला, किनकि पार्टीमा रहेपछि त्यो बाध्यता हुन्छ। तर भित्र चाहिँ टेबल गफ गर्दाखेरि यो ठिक भएन, कुनै कुरामा यसरी बोल्नु हुँदैन, कुनै कुरामा यो तर्क ठिक भएन, यसले दूरगामी असर गर्दैन र पार्टीको साँघुरो घेराभन्दा पनि बाहिर यसो आँखा डुलाएर कि स्वतन्त्र व्यक्तिहरूबाट पनि इनपुट लिनुहोस्, कार्यान्वयन गर्नुहोस्, उनीहरूलाई नियुक्ति नै चाहिन्छ भन्ने पनि छैन, आफ्नै मान्छेलाई बरु दिने भए दिनुहोस् र पार्टीभित्रबाट नियुक्ति गर्दाखेरि पनि रिलेटिभली कम्पिटेन्ट मान्छेलाई दिनुहोस् न। कहिलेकाहीँ मैले देखेको छु रिलेटिभली कम्पिटेन्ट मान्छे हुनुहुन्छ, त्यो पार्टीप्रति आस्था पनि हुनुहुन्छ छ, तर बाइपास गरेर अलिक कम योग्यता भएका व्यक्तिहरूलाई पनि दिएको कहीँ न कहीँ एउटा आभास हुन्छ, देखिन्छ नि। भनेपछि यो कुरा सम्बोधन भयो भने अलिकति उहाँहरूलाई पनि सजग बनाउन सकिन्छ कि राजनीतिक तहलाई, किनकि बुद्धिजीवीको काम त अलिकति फरक हो नि त, राजनीतिज्ञ नभएर त उहाँ बुद्धिजीवी हुनुभयो नि।
साँचो कुरा भनिदिन्छ, साँचो कुरा भनिदिन्छ।
हजुर हो,
त्यसो हुँदा उसको भेजामा अर्थात् मस्तिष्कमा घुस्ला र केही सुधार हुन सक्ला भन्ने आश गर्ने।
हजुर हजुर
म अब एक विषय, नेपाल राष्ट्र ब्याङ्कले नयाँ राष्ट्रिय मौद्रिक नीति जारी गर्यो, यो के भन्छन् भने यहाँका यो उद्योगीहरू, केही व्यापारमा संलग्न यो नवधनाढ्यहरू, यो तुलनात्मक लचिलो र उदार। राष्ट्र ब्याङ्क त हिजो पनि थियो, यो महाप्रसाद अधिकारी भन्ने मान्छे त अलि पहिलेदेखि नै थिए, अहिलेसम्म छँदैछन्, अझै एक वर्ष कति बाँकी होला। त हिजो उनले किन लचिलो ल्याएनन्, उदार किन ल्याएनन्? अहिले सरकार खड्गप्रसाद ओलीको आउन साथ चाहिँ उदार किन? यो के भएको? यो यसो हेर्दा कैयौँ ब्याङ्कहरू मर्जर भएका छन् अनि ब्याङ्कहरू के भन्छन्, लगानी मैत्री वातावरण छैन भन्छन्। उद्योगीहरू कहाँबाट यस्तो कसरी गर्न सकिन्छ, यत्रो महँगो ब्याज छ भन्छ। त यो राष्ट्र ब्याङ्कको यो नयाँ मौद्रिक नीति छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा उसको स्ट्यान्स, अडानलाई चाहिँ सजगतापूर्वक लचकता भनेको छ र यसलाई स्वीकार्ने, स्वागत गर्ने केही निर्माण व्यवसायी, केही भनौँ न ब्याङ्कर्सहरूले पनि एउटा लचकताको रूपमा लिनुभएको छ। अब अलिकति आलोचना गर्नेहरूले चाहिँ यसलाई विस्तारकारी पनि भन्नुभएको छ। र पृष्ठभूमि हेर्दाखेरि कोभिड आयो 19-20 को बजेट होइन, 20-21 को बजेटमा कोभिड आउँदाखेरि सरकारले वित्त नीति, फिस्कल पोलिसी, बजेटबाट जनतालाई खासै राहत दिन सकेन, यो यथार्थ हो। त्यो गर्दाखेरि मौद्रिक नीतितर्फ नै यसो आश जस्तो देखायो र मौद्रिक नीति पनि खुलेआम तरिकाले आयो, निकै विस्तारकारी तरिकाले, अभूतपूर्व रूपमा पुँजी कर्जा पनि बढाइयो। त्यस्तै पुँजी कर्जा वारवार्ती बढ्यो र सेयर, घर जग्गा आदि क्षेत्रमा पनि वारवार्ती जानुपर्ने भन्दा बढी गएको जस्तो आभास हुन्छ। र हालै एउटा विश्लेषण गरेको छ अन्तर्राष्ट्रिय मुद्रा कोषले, त्यसमा पनि एक्सेसिभ क्रेडिट ग्रोथ भयो त्यो बेला भनेर उसले भएको छ, त्यही अनुपातमा इन्भेस्टमेन्ट बढेन भन्ने छ। त्यसपछि आयात पनि वारवार्ती बढ्यो र नन पर्फर्मिङ जुन लोन्स छन्, निष्क्रिय कर्जाको अनुपात पनि स्वाट्ट बढ्दै गऱ्यो अनि वित्तीय यो फोरेन एक्सचेन्ज रिजर्भ पनि घट्न थाल्यो र राष्ट्र ब्याङ्कले ब्रेक लगायो, अलिकति कडा नीति लिन थाल्यो। त्यो गर्ने सँगसँगै एकातिर युक्रेन वार पनि भइरहेको छ, आयातको कस्ट पनि बढिरहेको छ, ट्रान्सपोर्ट कस्ट बढिरहेको छ, शिथिलता आइरहेको छ। अब चाहिँ उसले अलिकति लचिलो नीति ल्याउने जमर्को गरेको छ। यद्यपि लचिलो नीति ल्याउनुपर्छ भनेर मौद्रिक नीतिले नै अब गर्नु पर्यो भनेर योभन्दा अगाडिका सरकारहरूले पनि भन्दै थिए, अब अहिले आएर अलिकति लचिलो नीति भनौँ न आएको छ। अब यो लचिलो नीति ल्याएर चाहिँ के भनेदेखि कतिपय यस्ता प्रावधान छ जसले चाहिँ पछिका दिन, पहिला जसरी लचिलो नीति ल्याउँदाखेरि कोभिडको बेलामा पछि यसले केही विशृङ्खला पनि सिर्जना गर्यो, त्यही त नहोला कि भन्ने एउटा वास्तवमा ठुलो कन्सर्न पनि छ। र मौद्रिक नीतिमा चाहिँ हामी सजग छौँ, यसलाई बबल हुन दिँदैनौँ भनेर केही आशय पनि पाइन्छ। अब हेर्दै जाउँ कार्यान्वयन गर्दा कसरी यो जान्छ।
त राष्ट्र ब्याङ्क स्वतन्त्र छ, त्यहाँ जो गभर्नर जुन ढङ्गले जान्छन् नि, अब त्यो व्यक्ति के त्यो समग्रमा यसो मुलुकको देशको आर्थिक अवस्थालाई त्यो हृदयगमन मनन गरेर त्यो नेतृत्व गर्ने ल्याकत राख्ने मान्छे, हैसियतका मान्छेहरू छन् अहिलेका गभर्नरहरू। अर्थात् पछिल्लो समयमा जुन ढङ्गले पोलिटिकल इन्टरफेरेन्सको कुरा गर्छन् त्यो हैसियतका मानिसहरू छन्। राष्ट्र ब्याङ्क त्यो ढङ्गले स्वायत्त छ।
अब म व्यक्तिभन्दा पनि संस्थागत रूपमा हेर्दाखेरि यो अकाट्य हो कि राष्ट्र ब्याङ्कको गभर्नर पद होस् कि प्लानिङ कमिसनको कुनै पनि पद होस्, त्यो राजनीतिक नियुक्ति हो अकाट्य रूपमा हो, तर होइन राजनीतिक नियुक्ति हो, तर राष्ट्र ब्याङ्कको हकमा पनि यसो हेर्दाखेरि नियुक्ति भएपछि त्यस्तै अवस्था आएमा त 5 वर्ष त काम गर्न सकिन्छ नि।
त त्यो मान्छे कसरी स्वायत्त स्वतन्त्र हो?
त्यो बेला चाहिँ एकचोटि नियुक्ति पाएपछि चाहेको खण्डमा व्यक्तिले इन्डिपेन्डेन्टली काम गर्न सक्छ, किनकि हतपति हटाउनै पाउँदैन र आफूले नियुक्ति गरेको सरकार पार्टीको केही समर्थन त भइ नै हाल्छ र 5 वर्ष त रहन सक्छ नि। अरू पद जस्तो होइन, राजदूत पद जस्तो पनि होइन, प्लानिङ कमिसनको पद जस्तो पनि होइन, एउटा चिज। र अप्टिक्स, एपियरेन्सेस अल्सो म्याटर यसमा। जस्तो कि मौद्रिक नीति आउन लागेको छ, सरकार परिवर्तन हुने बित्तिकै मौद्रिक नीति जुन मितिमा आउन लागेको हो त्यसलाई पोस्टपोन गरेर 1 वा 1.5 हप्ता सार्ने पनि योपालि देखियो नि, त्यो नगरेको भए हुन्थ्यो, बुझ्नु भएन?
देखियो त यसको अर्थ यो
अप्टिक्स ठिक भएन एउटा चिज, कम्तीमा भन्दा म कसैलाई दोषारोपण गर्न चाहदिनँ, किनकि मान्छेले त्यो भन्ने त भयो नि, किनकि बजेट परिवर्तन हुँदैन भनेर पहिल्यै अर्थमन्त्रीजी वा प्रधानमन्त्रीजीले भनिसक्नु भएको छ होइन, किनकि पहिलाकै सरकारको हो भनेर बजेटलाई सहयोग गरेर पनि आउने हो मौद्रिक नीति र आफ्नै विश्लेषणबाट पनि इन्डिपेन्डेन्टली आउने हो नि त। भनेपछि बजेट चेन्ज हुँदैन भने सरकार परिवर्तन हुने बित्तिकै त्यसरी पोस्टपोन गरेर पनि पहिला लचिलो नीति लिनुपर्छ भनेर पहिलाको अर्थमन्त्रीले गर्दा लचिलो नीति नलिने, अहिले लिए कि भनेर मान्छेलाई भन्ने ठाउँ भयो होइन। पछि त्यसैले कहिले कतिपय अवस्थामा चाहिँ भित्र के छ भन्ने कुरा व्यक्तिलाई थाहा हुन्छ र भगवान्लाई थाहा हुन्छ, तर अप्टिक्स दृष्टिकोण मान्छेकोमा फरक पर्ने भयो नि त।
त्यो गर्दाखेरि त्यो चाहिँ मैले अलिकति त्यो नगरेको भए पनि अलिक फरक हुन्थ्यो
त अलिक अलग ढङ्गले सोच्नुपर्ने स्थितिमा रहेछ। अर्थात् राष्ट्र ब्याङ्कमा नेतृत्व चयनको सवाल उप या पोलिटिकल इन्टरफियरेन्सको सवाल उप, कैयौँ राज्यका संरचनाहरूका सवाल उप अलग ढङ्गले सोच्नुपर्ने स्थितिमा मुलुक प्रवेश गरेछ, यसरी बुझ्नु पर्यो त्यसको अर्थ
हो। र वास्तवमा गभर्नरको नियुक्ति भन्दा पनि उहाँको नि अब सकिँदैछ, अर्को वर्ष चैत, यही वर्ष चैत जस्तोमा सक्नुहुन्छ।
त्यो त अब कति खानु र अब कति खानु,
र यसमा मैले के देखेको छु भनेदेखि गभर्नरमा नि कोही व्यक्तिहरू मौद्रिक अर्थशास्त्रको साइनो भएको व्यक्ति नै नभएको व्यक्ति वा साइनो छ भने पनि हिङ बाँधेको टालोको साइनो भने जस्तो मात्रको व्यक्ति पनि राष्ट्र ब्याङ्कको गभर्नर हुने सम्भावना त हुनु हुँदैन नि। त्यस्तो पनि सम्भावना भएको मुलुकको विभिन्न कालखण्डमा हेर्दाखेरि अब अहिलेकै गभर्नरको कुरा गर्ने हो भने त उहाँ तीभित्र नै केडरको रूपमा प्रवेश गरेर आउनुभएको हो, केही भनौँ न त्यहाँको ज्ञान त छ, तर विगतका अरू के के केसमा हेर्ने हो भने र भविष्यमा हेर्ने हो भने र मैले देखेको छु कोही व्यक्ति राष्ट्र ब्याङ्कबाट रिटायर हुनुभएको छ, उच्च पदबाट रिसर्च गर्ने क्षमता पनि छ, एनालिसिस पनि छ।
जुन छ केही ज्ञान चाहिँ छ
यसो हेर्दाखेरि चाहिँ गभर्नर बनाउने एउटा सूचीमा हुन्छ नि, क्यान्डिडेटको लामो सूचीमा उहाँको नाम पनि पर्नुपर्ने हुने यस्तो व्यक्ति मैले देखेको छु, तर पर्दैन त्यहाँ सूचीमा नै। किन भन्दाखेरि उहाँ ती व्यक्तिलाई ब्याकिङ हुँदैन। भनेपछि यो त ठुलो एउटा विडम्बना हो नि त, किनकि मेरो केही लिन दिनु छैन, तर मैले देखिरहेको छु कि के क्षमता छ है, तर मैले यसो घोत्लेर हेरेँ भने त अब त हुने चान्स त कम हुन्छ, किनकि उहाँलाई तथास्तु भएन कुनै शक्ति केन्द्रको।
त राजनीतिक हस्तक्षेपको शिकार भएको छ एज अ होल। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
हजुर, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर पारस खरेल, अर्थशास्त्री। देशको आर्थिक अवस्था र सम्भावना यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।